खासमा फिल्मको स्टोरी चाहिँ एउटा कलाकारको, हास्य कलाकारको यात्रा देखाउनु भएको छ।
हजुर।
त्यो जुन स्टोरी फिल्मको छ नि, त्यो तपाईँको जीवनसँग पनि मेल खान्छ, किनकि तपाईँ एउटा सेलिब्रेटी भएको नाताले पनि।
त्यो चाहिँ खाने रहेछ। त्यो हरेकको जीवनसँगै मेल खान्छ होला। जस्तो हरेक सेलिब्रेटीहरूको चाहिँ केही न केही कुराहरू, सबै कुराहरू त मेल खाँदैन, तर के के कुराहरू चाहिँ मिल्दोजुल्दो हुँदो रहेछ।
राम्रो कथा हुन्छ कि जस्तो लाग्यो भने जे पनि बनाउन सक्छु त्यसको बारेमा। यस्तै टाइपको एउटा चाहिँ केहीले प्रभावित गरेको मलाई कपिराइट क्लेमै भयो भने पनि खासै असर पर्छ जस्तो लाग्दैन। मैले खलासी ड्राइभर सबै गरेको छु, किनभने म काम गर्दा मलाई सानो लाग्दैन। अब पढे लेखेको मान्छेले सानो काम गर्ने हुन्न भने त्यो मानसिकता नै गलत जस्तो लाग्छ। त्यसको विषयमा सायद अर्को फिल्म बनाउन सकिन्छ।
सबैजनालाई नमस्ते, आइदिनु भयो, उपस्थित भइदिनु भयो। अब खासै भन्ने कुराहरू त केही पनि छैन, विशालजीले भनिहाल्नुभयो चलचित्रको बारेमा। यो एउटा राम्रो टिमसँग काम गर्न पाइयो, खुसी लागिरहेछ। अब ट्रेलर हेरिहाल्नु भयो, फिल्म आएपछि बाँकी भनिहाल्छ। खासै भन्नु त्यही नै हो। सबैलाई धन्यवाद, thank you.
यस्तो राम्रो टिममा काम गर्न पाएँ एउटा कलाकार भएर। सिनेमा राम्रै बनेको छ जस्तो लाग्छ। डाइरेक्टर साहबलाई थाहा छ सबै कुरा। अरू त केही छैन। फेरि नमस्कार।
नमस्कार मिडिया भाइ बहिनीहरूलाई। मैले यो फिल्मको लागि सबभन्दा पहिले धन्यवाद दिन्छु डाइरेक्टर भाइलाई, किनकि मलाई बोलाउनु भयो। मैले धेरै वर्षको एउटा दुइटा मात्रै फिल्म लेखेको थिएँ, अनि मलाई उहाँले बोलाउँदाखेरि मैले भने मलाई सुहाउँछ यो फिल्म भने, सुहाउँछ दिदी, तपाईँको अनुहार हेरेर तपाईँको कथा अनुसारको सुहाउँछ भन्नुभयो। यसो ट्रेलर हेर्दाखेरि पनि सुहाउनु जस्तो लाग्यो मलाई। त्यस कारणले गर्दामा मिडिया भाइहरूले हेर्नु भइहाल्यो। अब कस्तो गरेको छु के गरेको छु भन्ने कुरा फिल्म।
नमस्ते सबैजनालाई। म अगाडि बसायो भएर त धेरैजना हुन्न जस्तो लागेको थिएँ, यहाँ आएपछि त कति धेरै हुनुहुँदो रहेछ होइन। मैले पनि ट्रेलर हेरेको थिइनँ योभन्दा अगाडि, टिजर मात्रै हेरेको थिएँ। ट्रेलर हेर्दा मलाई चाहिँ पर्सनली एकदमै राम्रो लाग्यो। अरू त अब फिल्मले त फिल्म रिलिज भएपछि फिल्मले आफैले भन्छ, ट्रेलरले केही हदसम्म, टिजरले अब बुझि नै हालिन्छ। अरू त अब मैले के भन्नु, thank you सबैजनालाई, मलाई ट्रस्ट गरिदिनु भयो विशाललाई, उमेशलाई, thank you, very glad.
खासमा फिल्मको स्टोरी चाहिँ एउटा कलाकारको, हास्य कलाकारको यात्रा देखाउनु भएको छ।
हजुर।
त्यो जुन स्टोरी फिल्मको छ नि, त्यो तपाईँको जीवनसँग पनि मेल खान्छ, किनकि तपाईँ एउटा सेलिब्रेटी भएको नाताले पनि।
त्यो चाहिँ खाने रहेछ। त्यो हरेकको जीवनसँगै मेल खान्छ होला। जस्तो हरेक सेलिब्रेटीहरूको चाहिँ केही न केही कुराहरू, सबै कुराहरू त मेल खाँदैन, तर के के कुराहरू चाहिँ मिल्दोजुल्दो हुँदो रहेछ। त्यो चाहिँ एउटा सेलिब्रेटी भएको नाताले मलाई पनि धेरै मानिसहरूले चिन्ने हुने व्यक्तिगत जीवनमा पनि भएको हुनाले केही न केही कुराहरू चाहिँ रिलेट गरेको छु।
यो तपाईँले एउटा डायलग थियो क्या, त्यो एकदम हो, यो सायद धेरैलाई छुन्छ होला, सेलिब्रेटीहरूलाई पनि। स्टारडम भनेको मुखको न्यानो मात्र हो भन्ने क्या, यो साँच्चै हो मुखको न्यानो मात्र?
हजुर, तपाईँहरूलाई के लाग्छ?
हामीलाई थाहा हुँदैन, तपाईँहरू सेलिब्रेटी हो, तपाईँहरूलाई थाहा होला नि।
त्यो कथा राइटरलाई सोध्नु के हो त?
हाम्रो फिल्मको कन्टेक्स्टमा त्यो क्यारेक्टरले एउटा पर्टिकुलर टाइममा चाहिँ रियलाइज गर्ने कुरा उसलाई त्यस्तो लाग्छ, त्यो गलत पनि हुनसक्छ, उसको
उसलाई त्यस्तो लाग्छ।
त्यही त, त्यो रियालिटीमा चाहिँ लाग्छ कि लाग्दैन तपाईँहरूलाई भन्नु खोजेको।
त्यतिखेरको अनुभव अनुसार चाहिँ सही पनि हुनसक्छ।
तपाईँहरू आफ्नो अनुभवमा चाहिँ रियालिटी के हो कि होइन सबैजनाले भनिदिनु न, धेरैजना सेलिब्रिटी अगाडि हुनुहुन्छ।
एकदम सही बात होला मेरो हिसाबले। यस्तै त भइरहेछ।
अर्को कुरो चाहिँ यो आज जुन यो सेल्फी किङमा जसको बायोपिक जस्तो टाइपको भनिरहनु भएको छ नि तपाईँहरूले, सायद उहाँ पनि यहाँ आज कार्यक्रममा आउनु भएको जस्तो लाग्छ मलाई।
हजुर
तपाईँको सेल्फी किङमा चाहिँ जसको कथामा तपाईँले स्टोरी उठाउनु भएको छ नि, उहाँ चाहिँ सायद उहाँ आज यहाँ पनि उपस्थित हुनुहुन्छ जस्तो लागिरहेछ।
हजुर हजुर,
यो खुलाउनु मिल्छ कि मिल्दैन यो कथा?
होइन कसैको कथाबाट भन्ने छैन। मैले एउटा न्युज पेपर आर्टिकलमा पढेको एउटा घटना इन्ट्रेस्टिङ लागेर त्यसलाई फिक्सनलाइज गरेको
त्यो खुलाउनु मिल्छ?
त्यो मैले बिर्सिसकेँ कसको भन्नु। कुनै टाइममा मैले एउटा न्युज पेपरमा पढेको
यो बाहिरको मुभी जोकर मुभी जस्तो जस्तो टाइपको ब्यानर पनि आएको थियो, त्यो कुरा नि आएको थियो बिचमा, त्यो जोकर मुभी र यो सेल्फी।
यो जोकरबाट प्रभावित भएको हो?
होइन।
तपाईँहरूलाई त्यस्तो लागेर ट्रेलर हेर्दा
पोस्टर
सिनेमा म बोलेँ, हामीले राज कपुरको एकदम महत्त्वपूर्ण सिनेमा हेरेका थियौँ, मेरा नाम जोकर। उसको करियर केही वर्षको छ, तपाईँहरूको करियर 3 दिनको छ। आरोह अवरोहका सबै कथा टेलर त्यही नै देखाउँछ।
एउटा क्यारेक्टरको, कमेडियन क्यारेक्टरको जीवनमा आउने आरोह अवरोह यस्तो माथि यस्तो सिनेमाहरू बलिउडमा धेरै नै बनाएका छन्। हामी क्यारेक्टरमाथि खेलेका छौँ, कथा लगभग त्यही हो कि टोटल फरक छ? प्याटर्न त्यही नै हो।
त्यही भन्नाले कुन चाहिँ?
त्यो होइन
एउटा कमेडियनको लाइफमा फिल्मको स्टोरी छ भनेपछि
त्यो खुलाइदिनु त आज।
यो त तपाईँहरूलाई कठाघारामा राखे जस्तो भयो। होइन, कमेडियनको लाइफमा फिल्म छ भनेपछि त हरेक कमेडियनको लाइफमा बेस्ट भएको फिल्म केही न केही उस्तै हो कि जस्तो लाग्ला होइन। तर हाम्रो फिल्ममा चाहिँ एउटा एकदम माइनिस्क्युल लेभलमा चाहिँ एउटा मान्छेको पर्सनल, एउटा कमेडियनको पर्सनल लाइफ देखाउँछौँ हामीले। त्यो तपाईँले भन्नुभएको राज कपुरको फिल्म त्यो त एकदमै म्याग्नम ओपस छ, एकदम ठुलो छ।
म एउटा कुरा के भन्नु भनेदेखि हाम्रो के कुरा चाहिँ सिमिलर छ भनेदेखि ती जति पनि बनेका चलचित्रहरू छन् तिनीहरूसँग चाहिँ हाम्रो पनि कलाकार एउटा आर्टिस्ट भएको हिसाबले त्योसँग चाहिँ सिमिलर हो, उनीहरूको पनि क्यारेक्टर आर्टिस्टै भएको हुनाले त्यति मात्रै हो। तर यो नेपाली आर्टिस्ट अर्कै तरिकाबाट अर्कै तरिकाले प्रस्तुत हुन्छ, त्योसँग केही पनि मिल्दोजुल्दो हुँदैन जस्तो लाग्छ मलाई।
कुनै कुनैको मात्रै राम्रो होला, धेरै जसको राम्रो छैन।
भने सबैकोमा मेल खान्छ यो समारोहमा, सबैको मेल खाने भयो त्यसो कमेडियन मात्र नभएर।
सर यो अनुमति लिनु भएको छैन यो कथाको भनेको, यो अलिकति घटनाको भन्दैन।
हजुर,
अलिकति तपाईँले जसको कथा लिनु भएको छ नि उहाँसँग त बसेर सरसल्लाह त गर्नुभयो होला नि, के गर्नु भएको छैन?
होइन, तपाईँको ऊ हुन्छ नि, अब कुन लेभलमा चाहिँ केबाट चाहिँ इन्सपायर भएको भन्ने नि हुन्छ। मैले कुनै एउटा व्यक्तिको लाइफलाई ठ्याक्कै दुरुस्त पर्दामा उतारेको होइन, तर जस्तै हुन्छ नि तपाईँले एउटा मान्छेलाई मैले चाहिँ एउटा कफी सपमा कफी खाँदै गरेको देखेँ, त्यो पोख्यो, ओहो यो त एउटा राम्रो कथा हुन्छ कि जस्तो लाग्यो भने जे पनि बनाउन सक्छु त्यसको बारेमा। यस्तै टाइपको एउटा चाहिँ केले प्रभावित गरेको मलाई कपिराइट क्लेमै भयो भने पनि खासै असर पर्छ जस्तो लाग्दैन। त्यो लेभलमा छैन।
को हो त
आर्टिस्टले पढ्नु पर्दैन, मतलब नपढे भने पनि हुन्छ भन्ने सन्देश दिनु खोज्नु भएको फिल्मबाट?
आर्टिस्टको त्यो तपाईँले त्यसलाई कसरी बुझ्नुहुन्छ? जस्तै यो सिनबाट भन्न खोजेको चाहिँ एउटा एक्टर, एउटा कलाकार हुनुको लागि कुनै स्पेसिफिक क्वालिफिकेसनको जरुरत छैन भन्ने कुरा एउटा त्यो फिल्मको सिनमा एउटा खलासी हुनुहुन्छ जो उहाँले बुझ्ने भाषामा त्यो क्यारेक्टरले भन्ने हो। यसो हुनसक्छ कि तपाईँले जति पढ्नु भएको छ त्यो इनफ छ भन्न खोजेको हो, तर त्यतिखेरको क्यारेक्टरको मुड अवस्थामा त्यो हिसाबले चाहिँ एक्सप्रेस गर्नुभएको हो।
खलासी भन्दाखेरि त अलि नराम्रो नै भयो होला होइन र? किनभने कम पढेकै हुन्छ नि खलासीहरू त।
होइन, त्यो जरुरी छैन नि सर, खलासी हुन कम पढ्नुपर्छ भन्ने जरुरी छ र? धेरै पढेर बेरोजगार भएर पनि खलासी बन्न जान सकिन्छ। त्यस्तै कलाकार पनि धेरै पढेर पनि कलाकार बन्न सकिन्छ, पढ्दै नपढे पनि आफ्नो ट्यालेन्ट।
पढेको मान्छे त खलासी बन्न जाँदै जान्न नि, लाज मानिहाल्छ नि दाइ।
अरे त्यो त तपाईँको जबलाई के गरिदिनुहुन्छ भने अप्रोच हो। म अमेरिकामा बसेर काम गर्थेँ होइन, मैले खलासी ड्राइभर सबै गरेको छु, किनभने म काम गर्नलाई मलाई सानो लाग्दैन। अब पढे लेखेको मान्छेले सानो काम गर्ने हुन्न भने त्यो मानसिकता नै गलत जस्तो लाग्छ। त्यसको विषयमा सायद अर्को फिल्म बनाउन सकिन्छ।
Thank you.
Direction किन गर्नु भएन भन्ने कुरा होइन, मैले चाहिँ मलाई आफ्नो पर्सनली चाहिँ मलाई के फिल हुन्छ भनेपछि म सिनेमामा काम गर्ने मान्छे हो होइन, त्यो हिसाबमा चाहे म डिरेक्सन गरौँ चाहे फिल्म निर्माण गरौँ होइन, मेरो लागि उस्तै हुन आउँछ जस्तो लाग्छ। र यो स्टोरी आइडिया विशालले मलाई सुनायो, मलाई मन पऱ्यो, उहाँ आफैले डिरेक्सन गर्नलाई बनाएको स्टोरी आइडिया थियो, त्यो कारणले गर्दाखेरि उहाँलाई मैले गर्दाखेरि
कुरा आइरहँदाखेरि तपाईँले दुईवटा फिल्मको बाहिर आएको थियो क्या, एउटा मेरो एउटा साथी छ र अर्को उसँग रोहित अधिकारीसँगको, त्यो दुईवटा घोषणा चाहिँ भयो भन्नाले अनौपचारिक रूपमा घोषणा चाहिँ भयो, तर तपाईँ कुन चाहिँ लिएर आउँदै हुन्छ भन्ने नि कन्फ्युज भयो कि।
प्रतीक्षा गरौँ न होइन, कुन आउँछ।
होइन, कुन चाहिँ अगाडि आउनुपर्छ भन्दैछु।
अहिले हामी सेल्फी किङको प्रेस मिटमा छौँ होइन, सेल्फी किङसँग सम्बन्धित रिलेटेड क्वेसनहरू आयो भने मलाई खुसी लाग्नेछ। तर पनि तपाईँको क्वेसनको एन्सर चाहिँ केही दिनमा सायद कुन आउँछ भन्ने कुरा थाहा होला, थाहा हुन्छ होला अफिसियली रूपमा।
गजब गजब।
हवस्, अब अन्तमा यो कार्यक्रममा सके घोषणा गरिदिनु हुनका लागि म अर्का निर्माता सुभाष थापाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। ट्रेलर हेरिसक्नुभयो, ट्रेलर हेर्ने बित्तिकै कार्यक्रम
माइकमा।